हेलो नमस्ते साथीहरू, लासो फ्याफुल्ला। मलाई चाहिँ यो खोकी लागेर हैन काहीँ के गर्दा पनि हराएन। अनि आज चाहिँ अनि छातीको सिटी स्क्यान गर्नको लागि हैन वीर हस्पिटल जाँदैछु गाइजहरू हैन। मेरो भिडियो हेरिदिनु होला, तपाईँहरूलाई व्हिलचेयर लाइफ भ्लग देखाउँदैछु हैन। व्हिलचेयरमा बसेर भयो भने व्हिलचेयरको रियल वास्तविक कुराहरू देखाउन गइरहेको छु। अनि हामी उतैतिर अझ भेटौँला है त बाटोघाटो, अनि उता हामी हस्पिटलतिरै। अनि भरे तपाईँहरूलाई के हुँदो रहेछन् होइन, के पत्ता लाग्दो रहेछन्, तपाईँहरूलाई अपडेट आउनेछु। मलाई माया गरिदिनु होला अनि मेरो भिडियोलाई सब्सक्राइब लाइक कमेन्ट गरिदिनु होला है त गाइजहरू। अहिले चाहिँ हामी जाँदैछौँ हस्पिटल। यहाँ छोरी छ चेक गर्न। अहिले चाहिँ हामी ठ्याक्कै वीर हस्पिटलमा आइपुग्यौँ। अहिले चाहिँ म सिटी स्क्यानमा छु गाइजहरू, पछि वेटमा वेटिङ। अहिले चाहिँ हामी धरहरा चढ्नुको लागि हिँड्दैछौँ गाइजहरू होइन। खोइ धरहरा चढ्नुलाई हिँड्दैछौँ। धरहरा कता? यतै त्यता त अहिले चाहिँ हामी चेकअप गरेर चाहिँ यता धरहरा चढ्नु हिँडेको साथीहरू, धरहरा चढ्नु पाउँछ कि पाउँदैन है गाइजहरू। अब यतै होला, खोइ त देख्दैन त। देख्यो गाइज, धरहरा चाहिँ देख्यो है गाइजहरू। ठ्याक्क अब गएर चढिन्छ। अब चढ्नु चाहिँ पाउँदैन। हामी उता बनेपाबाट। ल गाइजहरू, अहिले चाहिँ हामी धरहरा चढ्नु लाग्यौँ। छोरी हुनुहुन्छ यहाँ, दाईहरू हुनुहुन्छ अनि बुवा पनि हुनुहुन्छ। यहाँ चाहिँ सिधै लिफ्ट बनाएको रहेछ, तर भर्याङ चढ्ने ठाउँमा चाहिँ भर्याङ रहेछ, गाह्रो भयो। दाईहरूले सपोर्ट गर्नुभयो, धन्यवाद दाईहरूलाई। अब सिधै माथि पुगिसकेपछि हामी तपाईँहरूलाई सिन देखाउँछु, हेर्नु होला है त।
के छ नि? 11 तला, 11 फ्लोर, 12 फ्लोर।
ए
कतिसम्म छ?
20
20 तलासम्म, ए 20 तलासम्म छ अरे।
चढिदिन्छ।
माथि पुगिसकेपछि तपाईँहरूलाई सिन देखाउँछु, हेर्नु होला। यस्तो देख्दो रहेछ हौ गाइस, धरहरा माथिबाट चाहिँ यस्तो, धरहरा माथिबाट चाहिँ यस्तो देख्दो रहेछ गाइजहरू, टक्क पारेर। अहिले चाहिँ हाम्रो यहाँ धरहरामा लाइन गएको अरे, बत्ती गइसकेपछि लिफ्टमा चाहिँ लाइनमा छन् गाइजहरू। तल झर्नुको लागि सिँढीबाट भन्दा लिफ्टबाटै झर्ने सबैजना गर्दो रहेछ नि त। हिँडेर झर्दा चाहिँ एक साइड हुन्छ। गाइजहरू होइन, अब यहाँ चढ्नुको लागि चाहिँ सिँढी सिँढी बनाएको रहेछ। हामी अपाङ्गता भएको व्यक्तिहरूलाई चाहिँ गाह्रो हुन्छ, आफै जानु नसक्ने रहेछ। माथि पुगिसकेपछि लिफ्टमा चाहिँ माथि चढ्नु सकिन्छ, लिफ्टमा चाहिँ एकदम राम्रो छ। तर यहाँ चाहिँ यति पनि अलिकति व्हिलचेयर एक्सेस बनाएको भए राम्रो हुन्थ्यो। अब
धरा चढ्ने मै होला फर्स्ट भन्नु न।
धरहरा चढ्ने मै त होइन, तर धेरैजना होला साथीहरूले पोस्ट गरिरहेको थियो टिकटक बनाएर धेरैले। यताबाट हामी निस्क्यौँ, यताबाटै निस्किनु गेट त यता होइन, हामी निस्क्यौँ। ल अब हामी धरहरा चढेर चाहिँ बाहिर निस्किन लाग्यौँ। ल एकदम धन्यवाद भाइ। हजुर हजुर 5 मिनट 5 मिनट धन्यवाद भाइ। अब चाहिँ जुन दाले मोमो खानु लागेको छ गाइसहरू, मिठो छ। आज चाहिँ म चाहिँ हस्पिटल गएँ, बिडी हस्पिटल होइन। 7-8 महिना भयो नि त खोकेको, जे गर्दा पनि हराएन, औषधि जति औषधि खायो नि। अनि छातीको सिटी स्क्यान गर्नको लागि अनि हिजो डक्टर राजुले लेखिदिनु भएको थियो होइन। अनि भोइसबाट भनेर चाहिँ स्थानान्तरी पुनर्स्थापनाले चाहिँ एम्बुलेन्स मिलाइदिनु भयो होइन। त्यसको लागि चाहिँ एकदम धन्यवाद भोइसको होइन स्टाफ होइन, अनि स्थानान्तरीका होइन, अनि सुजनजीले चलाएर लानुभएको थियो, एकदम धन्यवाद सुजनजी, एकदम सेफ्टी एकदम सहज तरिकाले लानुभयो होइन, एकदम खुसी लाग्यो। र अनि हामी त्यहाँ गइसकेपछि चाहिँ अनि त्यहाँ झर्ने ठाउँमा चाहिँ ठ्याक्कै आरपी सर र आरपी सरको वाइफ बसिरहनु भएको रहेछ होइन। अनि ठ्याक्क म झर्ने बित्तिकै आरपी सरले ठेलेर व्हिलचेयर ठेल्दै ठेल्दै लानुभयो। र अनि मैले खासै केही पनि गर्नु परेन होइन, टिकट काउन्टरतिर पनि जानु परेन होइन, अब केही गर्नु परेन होइन, पैसा पनि एक पैसा एक रुपियाँ पनि लागेन। सबै कुरा चाहिँ आरपी सरको वाइफले मिलाइदिनु भयो, एकदम धन्यवाद म्याम होइन हजुरलाई। र आरपी सरलाई पनि, यदि आरपी सरले भनेर होइन आरपी सरको वाइफले गरिदिनु भएको होला सायद होइन, एकदम धन्यवाद आरपी सरलाई पनि। अनि त्यसपछि हामी 10:30 बजे त्यहाँ पुगेको थियौँ होइन। 11:30 बजे हामीले डक्टरलाई नै भेट्यौँ, छातीको डक्टरलाई। अनि छातीको डक्टरलाई भेटेपछि सबै कुराहरू खाएको औषधिहरू देखायौँ र के के भएको छ भन्ने सबै कुराहरू भन्यौँ। र अनि छातीको एकचोटि सिटी स्क्यान गर्नु पऱ्यो भनेपछि अनि हामीले त्यो फाइल देखायौँ, यहाँ लेखेको रहेछ भन्नुभयो। अनि खकारको पनि जाँच गर्नुपर्छ भन्नुभएको थियो, खकारको चाहिँ हिजो गरिसक्यो भनेपछि ए हेर्नुभयो उहाँले, अनि ए गरिसक्नु भएको रहेछ त्यो रिपोर्ट पनि, अनि सिटी स्क्यानको रिपोर्ट पनि मलाई चाहिन्छ भन्नुभयो। अनि सिटी स्क्यान गर्नको लागि चाहिँ हामी गयौँ होइन। अनि हाम्रो लगभग 12 बजे चाहिँ हाम्रो सिटी स्क्यानहरू गरेर सबै सिद्धियो। र अनि तल आइसकेपछि झऱ्यौँ, झरिसकेपछि अनि हामीले फलफुल खायौँ एक एक प्लेट, आरपी सरले होइन, अनि मैले, मेरो छोरीले। अनि आरपी सर त्यहाँबाट छुट्नुभयो होइन। अनि हामी बाउ छोरी चाहिँ अनि घरमा जाने भए म बसमा हालिदिन्छु भन्नुभएको थियो आरपी सरले। पर्दैन सर भन्नुभयो, धरहरा चढ्ने एकचोटि रहर छ भनेर हामी चाहिँ धरहरा चढ्न गयौँ साथीहरू होइन। धरहरा चढ्न जाँदा चाहिँ अब वृद्ध मान्छेहरूको लागि र अपाङ्गता मान्छेहरूको लागि चाहिँ निःशुल्क रहेछ र अनि सक्ने मान्छेहरूको लागि 200 रुपियाँ रहेछ साथीहरू होइन। अनि गयौँ, अनि त्यहाँ धरहरा चढ्ने ठाउँमा गइसकेपछि चाहिँ सिँढी सिँढी रहेछ 20-25वटा होइन। अनि त्यसमा चाहिँ कसरी जाने त भनेपछि अनि त्यहाँ होइन अर्को ठाउँमा छ कि भनेर यसो हेरेको, यही हो आउने ठाउँ त भन्यो। अनि त्यहाँबाट सेक्युरिटी चाहिँ एउटा बहिनी हुनुहुँदो रहेछ। अनि बहिनीले दाईहरू सपोर्ट गरिदिनु पऱ्यो भनेर उहाँले भनिसकेपछि अनि दुईजना दाईहरू आएर चाहिँ मलाई उचालेर माथि सिँढीसम्म लगिदिनु भयो। अनि त्यसपछि हामी लिफ्टमा चढेर चाहिँ माथि गयौँ र अनि 5-10 मिनट हामी माथि बसेर रमाइलो हेऱ्यौँ काठमाडौँ सहर होइन। सबै एकदम सबै टाढो टाढोको भ्यूहरू चाहिँ एकदम देख्दो रहेछ साथीहरू, हेऱ्यौँ अनि रमाइलो पनि भयो। तर यो अब तल सिँढी न ऱ्याम्प राख्थ्यो होला, तर पहिलाको जस्तो जस्तो छ त्यस्तै डिटो बनाउनु पर्ने भएको कारणले गर्दा चाहिँ त्यस्तो सिँढी नै राख्नु भएको होला होइन। नत्र बालेन सरले त्यत्रो होइन सडकमा पनि होइन यसो हाम्रो ब्लाइन्ड साथीहरूलाई चाहिँ त्यस्तो अप्ठ्यारो नहोस् भनेर होइन छडीले यस्तो यस्तो गर्ने त्यो राख्नु भएको छ, टाइलहरू राख्नु भएको छ होइन। अनि हरेक ठाउँमा अपाङ्गताको लागि सोच्नु पनि भएको छ। अनि त्यो पनि गर्नुहुन्थ्यो होला, तर प्राकृतिक रूपमा चाहिँ होइन, प्रकृति के भन्छ त्यसलाई होइन, बिग्रिन्छ होला भनेर चाहिँ नराखेको होला साथीहरू। अनि व्हिलचेयर युजर साथीहरू जाँदा चाहिँ एक्लै नजानु होला होइन, अलिकति आफूलाई बोक्नु सक्ने उचाल्नु सक्ने साथीहरू लगेर जानु होला साथीहरू। त्यो भयो भने चाहिँ तपाईँहरूलाई सजिलो हुनेछ।